资源主要是现在无污染的太阳能的资源。
र अहिले पछिल्लो चरण चीनको विकास साथसाथै हामी यति नजिकको छिमेकी यहाँहरूले हामीलाई सम्झेर नेपालमा लगानी सम्मेलन र यसको सम्भावित अध्ययनको लागि निमन्त्रणा गरिदिनु भएकोमा हामीले यहाँ प्रचुर सम्भावना देखेका छौँ, जस्तै सोलर, बायो मल, हामी कृषि।
而目前尼泊尔的太阳能资源，我认为是非常好的，也是非常适合的。
र यसको चाहिँ हामी प्रचुर सम्भावना तपाईँको सोलर इनर्जीमा हामीले एकदम रुचि राखेका छौँ।
因为在尼泊尔的这个地区，太阳的光照时间比较长，而且电力也是作为尼泊尔这个国家一个重要的指标。
नेपाल यति सुन्दर भूमि र हामी यो सोलर पावर प्लान्टको अति प्रचुर सम्भावना पनि देख्छौँ यो हाम्रो कोशी प्रदेशमा।
所以我认为，在后期的太阳能制造和太阳能生产以及太阳能的资源再利用方面，中国是有先进的技术，可以为尼泊尔提供更多的帮助。
अहिलेको यस आधुनिक र स्मार्ट युगमा हामीले सोलरमा पनि पछिल्लोचोटि धेरै फड्को मारिसकेका छौँ। यो प्रविधिलाई नेपालमा हामीले ल्याएर यसको टेवा, यसको लाभ लिन सकिन्छ भन्ने म विश्वास गर्दछु।
同样，在尼泊尔也会有其他的经济，我们认为也是很有市场的。
र यसमा यो सोलर मात्रै होइन, नेपालमा जल, कृषि र अरू IT सम्बन्धी पनि थुप्रै यस्ता सम्भावित एरियाहरू छन् जुन आज हामीले लगानी बोर्डमा लगानी सम्मेलनमा पनि हामीले यसलाई अध्ययन गर्न पाइरहेका छौँ।
例如，在尼泊尔的茶叶和咖啡，以及冷库、冻品，以及农业肥料，像这些产业，我认为在尼泊尔市场也是非常好的。
नेपालको त्यस्तै प्रख्यात चिया, अर्ग्यानिक चिया र हाई एउटा अल्टिट्युडमा हिमाली क्षेत्रमा हुने चियाको पनि त्यत्तिकै प्रख्यात छ। यसलाई अझ हामीले चीन र विश्व बजारमा गर्न सक्यो भने यसको हामी प्रचुर सम्भावना देख्छौँ।
我认为在尼泊尔是以第一产业和第三产业作为国家的经济产业、支柱产业。
यो प्रदेशको लागि, यो समाजको लागि र देशको लागि पनि यसले ठुलो आय स्रोतको चाहिँ हामीलाई टेवा पुर्याउनेछ।
所以，同样的，农业作为第一产业里面最重要的一个支柱，有机肥料作为农业里面最关键的一个因素，也是非常重要的。
हामी चाहन्छौँ यो झन्झटिलो प्रोसेसभन्दा हामी एउटा छिटो प्रणालीबाट चाहिँ यहाँको दर्ता हुने कामहरू भइदियो भने नेपालमा थुप्रै कामहरू समयमा गर्न सकिन्छ।
而目前中国的有机肥的技术现在已经完成了无农药、无残留、高环保这样的一个目标，我相信这个目标也会在尼泊尔实现。
जुन यो प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलन छ, यो अति नै सुन्दर छ र यसमा हामी हातेमालो गर्न चाहन्छौँ र यहाँहरूको सहयोग स्थानीय सरकार, यहाँ प्रदेश सरकार र हामीलाई सहज वातावरणमा लगानी गर्ने काम हुँदाखेरि, वातावरण हुँदाखेरि हामी कोशी प्रदेशमा एउटा लगानी गर्न चाहिँ इच्छुक छौँ भन्नुहुन्छ।
所以，我和我的团队以及我的朋友将会长期在尼泊尔停留，并为尼泊尔的经济发展做出一定的贡献。
र म यहाँ मुख्यमन्त्रीज्यू र प्रदेशका सम्बन्धित निकाय, लगानी सम्मेलन आयोजना गर्ने आयोजक सबैलाई धन्यवाद दिन चाहन्छु।
谢谢大家。
धन्यवाद। मेरो तर्फबाट यहीँ समापन गर्दछु।
हस्, धेरै धेरै धन्यवाद उहाँलाई। उहाँको एउटा यो चाइनादेखि नेपालसम्मको यात्रा र यहाँको प्रतिबद्धताप्रति हामी अत्यन्तै उत्साहित छौँ र यहाँको अरू थप व्यावसायिक सफलताका लागि हार्दिक धन्यवादसहित माननीय मुख्यमन्त्रीज्यूबाट यो मायाको चिनो हामी प्रदान गर्न गइरहेका छौँ र ग्रहण गरिदिनुका लागि म।